गोर्खाली गाथाका मुख्य प्रायोजक।
365 दिनै हामी तपाईको सेवामा। Prabhu Finance Company Limited, service with smile.
सह प्रायोजक।
विश्वासको प्रतीक बराह ज्वेलरी।
गोर्खाली गाथा, गोर्खाली गाथा, गोर्खाली गाथा।
नमस्कार दर्शकवृन्द, सजस्तै कार्यक्रम गोर्खाली गाथा लिएर तपाईँको टेलिभिजन सेट अगाडि हामी उपस्थित भइसकेका छौँ। गोर्खाली समुदायभित्र भएका विस्तृत जानकारी प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम गोर्खाली गाथामा। र गोर्खाली समुदाय सदस्यहरू विभिन्न क्षेत्रहरू शिक्षा, स्वास्थ्य, सञ्चार, होटल व्यवसाय, पर्यटन, यसैगरी खेलकुद क्षेत्र, ठूला ठूला जलविद्युत परियोजना हरेक क्षेत्रको पहिचान गर्दै सामूहिक लगानी मार्फत सबल र समृद्ध मुलुक निर्माणको अभियानमा जुटिरहेका छन्। हामी यस्तै विविध गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ र यस कार्यक्रम गोर्खाली गाथाका मुख्य प्रायोजकको रूपमा हाम्रो सहयात्री रहेको छ प्रभु फाइनेन्स कम्पनी लिमिटेड र अन्य सहयात्रीमा रहेको छ बराह ज्वेलरी। दर्शकवृन्द, यो जानकारीसँगै हामीहरूलाई लिएर जाँदैछौँ आजका यी प्रस्तुतिहरूतर्फ।
If a man says he is not afraid of dying, he is either lying or is a Gurkha. Former Chief of Staff of the Indian Army, Field Marshal Sam Manekshaw. Gorkha. के हो गोर्खा?
गोर्खाज भन्ने बित्तिकै यसको चाहिँ सिनोनिम्स चाहिँ ब्रेभरी भन्ने चाहिँ यो चाहिँ मतलब कस्तो भने हामीले मात्रै होइन कि वर्ल्डले चाहिँ बुझ्छ। जब गोर्खाज भन्ने बित्तिकै ब्रेभरी अर्थात् बहादुर को चाहिँ एउटा चाहिँ पहिचानको रूपमा चाहिँ लिइन्छ। र अब के छ भने गोर्खालीहरूले चाहिँ अब जुन चाहिँ प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध लडेर जुन चाहिँ आफ्नो बहादुरीको गाथा जुन चाहिँ विश्वभरि फैलाएका छन्, त्यसको त अब आफ्नै महत्त्व छँदैछ। र अहिले पनि अब गोर्खाज भनेपछि सबैले सम्मानको नजरले हेर्छन्।
भूपू सैनिकहरू धेरै छन् तर सङ्गठित छैनन्। सङ्गठित नहुनाले हामीहरू भूपूहरू अगाडि नबढेको जस्तो मलाई लाग्छ। र हामीले सङ्गठित गर्न सक्यौँ भने यो भूपू साथीहरू यो देशको ठुलो शक्तिको रूपमा आउन सक्छ, जसले देश विकासमा मात्रै होइन, देश हाँक्ने सक्ने सामर्थ्य पनि यो भूपूहरूमा छ।
सयौं वर्षदेखि आफ्नो अपूर्व बहादुरी र शौर्यका कारण संसारभरि चिनिएको एउटा संस्कृति हो Gorkha. If I had a Gorkha, then I can win all over the world. Hitler. Gorkha पर्याय बनिसकेको छ बहादुरीको, आफ्नो कर्तव्यबाट कहिले पनि नभाग्ने अठोटको। र यही अध्यायबाट सुरु हुन्छ गोर्खाली गाथा। गोर्खालीहरू भारतीय फौजमा गोर्खा रेजिमेन्ट, ब्रिटिश आर्मीमा ब्रिगेड अफ गोर्खाज, सिंगापुरमा सिंगापुर पुलिस फोर्सको रूपमा र नेपाली सेनामा गोर्खा बटालियनका रूपमा परिचित छन्। गोर्खालीहरू चिनिन्छन् आफ्नो खुकुरीबाट। त्यही खुकुरी जसको धारिलो धारबाट डराएर नेपोलियन बोनापार्ट र हिटलर जस्ता शासकले घुँडा टेकेका थिए। सन् 1814 देखि 16 सम्म ब्रिटिश इस्ट इन्डिया कम्पनीसँगको गोर्खा युद्धमा ब्रिटिशहरू गोर्खालीको रणकौशल र बहादुरीबाट अत्याधिक प्रभावित भए र नेपाललाई आफ्नो सुरक्षा घेराभित्रको राष्ट्र घोषणा गरे।
सन् 1816 पछि अंग्रेजले नेपाल दरबारसँग गोर्खाली भर्ना गर्ने सम्बन्धमा प्रस्ताव राखेकोमा नेपालले सो प्रस्ताव अस्वीकार गरेका थिए। अर्कोतिर जर्नल डेभिड अक्टरलोनीले सन् 1815मा मकाउ कब्जा गरेपछि काजी अमर सिंह थापासँग गरेको सम्झौता अनुसार अंग्रेजले गढवाली कुमाउमा गोर्खाली भर्ना गरी 3 पल्टन खडा गरेका थिए। केही समयपछि सामान्य नेपालीलाई पनि आफ्नो ब्रिटिश इस्ट इन्डिया कम्पनीको फौजमा भर्ना गर्न पाउने पूर्ण स्वतन्त्रता नेपालका तत्कालीन शासकबाट प्राप्त गरे र यही समयबाट सुरु हुन्छ नेपालीको ब्रिटिश इस्ट इन्डिया कम्पनीमा आगमन। जय महाकाली, आयो गोर्खाली र खुकुरी गोर्खा सैनिकका पहिचान बनिसकेका छन्। पहिलो विश्वयुद्ध सन् 1914 देखि 18मा लगभग 2 लाख गोर्खाले ब्रिटिश आर्मीमा सेवा गरेका थिए। पहिलो विश्वयुद्धमा लगभग 20,000 गोर्खाले आफ्नो ज्यान बलिदानी दिए भने झण्डै 2,000वटा वीरता चक्र प्राप्त गरे। सन् 1914 अक्टोबरमा फ्रान्सको भूमिमा भएको युद्धमा विशेष गरी 2-3 गोर्खा बटालियनका राइफलम्यान कुलवीर थापाको वीरता साह्रै प्रशंसनीय थियो। सो अवसरमा हिन्दुस्तानी फौजले युद्ध पश्चात 16वटा उत्कृष्ट तकमा पाएकोमा 2 तकमा नेपाली गोर्खा जवानहरू राइफलम्यान कुलवीर थापा र कर्णबहादुर राणाले प्राप्त गरेका थिए। जय महाकाली, आयो गोर्खाली भन्दै गोर्खा बटालियन अगाडि बढेपछि दुश्मनको होस उड्ने गरेको अनुभव त्यस बेलाका तत्कालीन लेफ्टिनेन्ट जनरल सर जेम्स विल्क्सले गरेका थिए। जर्मनीमा हिटलरको उदयसँगै दोस्रो विश्वयुद्धको आधार खडा भयो। सन् 1939 देखि 1945 सम्म चलेको दोस्रो विश्वयुद्ध आजसम्मकै सबैभन्दा भयंकर र डरलाग्दो युद्ध थियो। हिटलर र इटलीका तानाशाह मुसोलिनी जस्ता सन्की व्यक्तिको महत्वाकांक्षाले गर्दा लाखौं करोडौं मानिसले आफ्नो जीवनको आहुति दिनु पर्यो। मानव सभ्यताले आजसम्म यति धेरै क्षति र कारुणिक दृश्य देखेको थिएन। नाजी जर्मनहरू आफूलाई जगतको सर्वश्रेष्ठ प्राणी मान्दथे, तर दोस्रो विश्वयुद्धमा गोर्खालीले नाजी जर्मनको त्यो अहंकार पनि धुजा धुजा पारिदिए। गोर्खा रेजिमेन्टले एसिया र युरोपका प्रत्येक युद्ध मोर्चामा जुन प्रकारको वीरता र साहसको प्रदर्शन गरे, त्यसलाई हेरेर हिटलर जस्ता तानाशाह पनि पछाडि हट्न बाध्य भए। जर्मन फौजमा गोर्खालीको खौफ थियो। जर्मनहरू राति सुत्ने बेलामा पनि भोलि गोर्खालीसँग युद्ध गर्न नपरोस् भनेर कामना गर्थे रे। गोर्खाली फौजले बेलायत, भारत जस्ता राष्ट्रहरूमा शान्ति कायम गर्ने काम मात्र होइन, दोस्रो विश्वयुद्धमा सिरिया, उत्तर अफ्रिका, इटली, ग्रेसका साथै जापानीहरूका विरुद्ध बर्माको जंगल, उत्तर पूर्वी भारत र सिंगापुरमा बहादुरीका साथ लडे र अन्त्यमा जर्मन, इटली र जापानको गठबन्धन जुन एक्सिस पावरका नामले चिनिन्थ्यो पराजित हुन पुग्यो। सन् 1942 को वर्षायामसम्ममा 28 गोर्खा राइफलका नेपाली जवानहरू अफ्रिकाका मरुभूमिहरूमा तैनात भई जर्मनहरूको बढ्दो प्रभावलाई रोक्न सफल भइसकेका थिए। गोर्खा राइफल्सका जवानहरूले अलम, मेरठ, बादी आदि युद्ध क्षेत्रमा देखाएको वीरताबाट अंग्रेजहरू साह्रै प्रभावित थिए। सोही क्षेत्रमा लडाईँमा प्राण जोखिममा राखी वीरता देखाए बापत सुबेदार लालबहादुर थापाले भिक्टोरिया क्रस नामक विशिष्ट ब्रिटिश तकमा प्राप्त गरेका थिए। यस्तै दोस्रो विश्वयुद्धताकै इटलीको स्यान म्यारिनोको युद्धमा जर्मनीहरूको धुवाधार मेसिन गनको गोलीको अतिरिक्त राइफलम्यान शेरबहादुर थापाबाट आफ्नो ज्यानको वास्तै नगरी देखाएको वीरता र मोन्टे सान वार्तोलाको युद्धमा राइफलम्यान थमन गुरुङबाट प्रदर्शित वीरता विशेष उल्लेखनीय रहेका र दुवै जवानहरूले मरणोपरान्त भिक्टोरिया क्रस पदक पाएका थिए। दोस्रो विश्वयुद्धको बेला गोर्खा बटालियनका जवानहरूले पूर्वी क्षेत्रमा देखाएको शौर्य सायद आजसम्म कुनै ठाउँमा कसैबाट पनि देखाइएको छैन भन्दा अतिशयोक्ति नहोला। दोस्रो विश्वयुद्धमा 10 जना गोर्खा बटालियनका जवानहरूले बेलायतद्वारा प्रदान गरिने सर्वोच्च युद्ध उपहार पदक भिक्टोरिया क्रस प्राप्त गरे, जसमध्ये भिक्टोरिया क्रस प्राप्त इस्टर्न फ्रन्टमा लड्ने जवानहरूमा VC rifleman Laxman Gurung, VC rifleman Ganju Lama, VC Havaldar Gaje Ghale, Bhanubhakta Gurung, VC Agamsingh Rai, VC Netrabahadur Thapa र भिसी तुलबहादुर पुन थिए र सबैभन्दा कान्छो भिक्टोरिया क्रस विजेताको रूपमा भिसी रामबहादुर लिम्बू, जो अहिले नेपालको 13 जना भिसी योद्धाहरूमध्ये एकमात्र जीवित भिसी योद्धा हुन्। दोस्रो विश्वयुद्धमा लगभग 2,50,000 गोर्खालीले भाग लिएका थिए, जसमा करिब 32,000 गोर्खाले शहादत प्राप्त गरे र 2,734वटा वीरता चक्र प्राप्त गरे। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा गोर्खालीले जुन अदम्य साहस र वीरताको प्रदर्शन गरे, त्यसको गाथा आजसम्म पनि सबैले गाइ नै रहेका छन्। दोस्रो विश्वयुद्धको समाप्तिपछि भारत स्वतन्त्र हुन पुग्यो र अहिलेसम्म ब्रिटिश आर्मी अन्तर्गत रहेको गोर्खा रेजिमेन्ट त्रिपक्षीय सन्धि जुन नेपाल, भारत र ब्रिटिश सरकारबीच भएको थियो, त्यसमा गोर्खा रेजिमेन्ट जुन भारतमा स्थानान्तरित भएको थियो, कालान्तरमा स्थायी सेनाका रूपमा परिवर्तित भयो। ब्रिटिश आर्मीमा गोर्खा सैनिकको संख्या घट्दै गए पनि भारतीय सेनामा भने गोर्खा सैनिकको संख्या बढ्दो छ। सन् 2009 को तथ्याङ्क अनुसार भारतभरि रहेका 7वटा रेजिमेन्ट अन्तर्गतका 46 बटालियनमा लगभग 42,000 गोर्खालीहरू कार्यरत थिए। गोर्खाको बारेमा संसारभरि अनेक किंवदन्ती छन्। कहिले पनि मृत्युसँग नडराउने, सदा प्रसन्न र उत्सवको माहौलमा रमाउने, तर परिआएको खण्डमा कर्तव्यका लागि प्राण आहुति दिन पनि पछि नहट्ने बहादुरीको अर्को रूप गोर्खा आदि इत्यादि अनेक प्रसंगमा गोर्खाली सैनिक प्रशंसनीय छन्। बेलायत साम्राज्यकै सर्वोच्च युद्ध उपहार पदकको रूपमा मानिएको भिक्टोरिया क्रस विजेता गोर्खा रेजिमेन्ट्सका सदस्य 26 पुगेका छन्। पहिलोचोटि गोर्खा रेजिमेन्टलाई यो पदक सन् 1858मा दिएको थियो र अन्तिम पटक सन् 1965मा। यसमा 13 जना ब्रिटिश अफिसरले पनि गोर्खा रेजिमेन्टमा सेवा गरेर संसारमा वीरताका लागि दिइने सबैभन्दा सम्मानित पदक प्राप्त गरेका थिए। भारतीय सेनामा कार्यरत गोर्खालीले पनि 3वटा परमवीर चक्र प्राप्त गरेका छन्। साथै 2वटा जर्ज क्रस मेडलबाट पनि गोर्खालीलाई ब्रिटिश सरकारले सम्मानित गरेको छ। युद्ध र शान्ति दुवै प्रकारका मोर्चामा डटेर इमानदारिताका साथ आफ्नो कर्तव्य पालन गरेपछि छुट्टीमा आफ्नो जन्मथलोमा फर्किने गोर्खाली सैनिक होस् या अफिसर, दुवैको शान छुट्टै हुन्छ। शिरमा अलिकति दायाँ बायाँ ढल्केको दुईवटा खुकुरी क्रस भएको टोपी, कम्मरमा झुन्डिएको खुकुरी, बुट र कम्बेट ड्रेस हेरेपछि गाउँभरिका युवती र युवाहरू आकर्षित हुनु स्वाभाविक नै हो। सुगम अथवा विकट, हिमाल, मधेस या पहाड, जस्तो सुकै जुन ठाउँमा बसे पनि लाहुरे संस्कृति नेपालका कुना कन्दरामा मौलाएको छ। छुट्टीमा आएको लाहुरेको स्वागतमा गाउँघरका रोदीहरूमा रातभरि नाचगान हुन्छ र भोज भतेर गरेर रमाइलो पनि गरिन्छ। सैनिक पेसा अंगालेको व्यक्तिले धेरै कुरा सिकेर आएको हुन्छ।
त्यसमा पहिलो कुरा संसार देखेको र बुझेको हुन्छ। अनुशासन सैनिकको सबैभन्दा ठूलो धन हुन्छ र यही कुराहरू अवकाश भएर आएपछि त्यो मानिसले आफ्ना दौतरी र आफ्नो टोल छिमेक साथीभाइहरू बीच बाँड्ने गर्दछ। आफ्नो गाउँ कसरी विकास गर्न सकिन्छ त्यसबारेमा सोच्ने शक्ति र परिवर्तनको सशक्त आवाज बन्छ गोर्खाली समुदाय सदस्यहरू। सैनिक भनेको कुरा गर्नुभन्दा पनि काम गरेर देखाउने बानी परेका प्राणी हुन्। ब्रिटिश गोर्खा, सिंगापुर प्रहरी, भारतीय गोर्खा अथवा नेपाली सेना, जुनसुकै आर्मीमा रहेर सेवा गरे पनि एउटा सामान्य सैनिकले जीवनभरि क्रियाशील भएर कर्म गर्न सिकेको हुन्छ। सेनामा काम गर्ने व्यक्ति बढी दक्ष, अनुशासित र क्रियाशील मानिन्छन् अरू पेसाका व्यक्तिको दाँजोमा। जुन क्षेत्रमा हात हाले पनि गोर्खालीहरू सफल नै हुन्छन्। मुख्यत गाउँघरतिरको विकास निर्माणको प्रगति हेर्ने हो भने लाहुरे बस्तीहरूमा बढी विकास र व्यवस्थित देखिन्छ। हाम्रो अगाडि काठमाडौँ, पोखरा, धरान, नवलपरासी जस्ता गोर्खाहरूको सहर भनिएर चिनिएका यी ठाउँहरू उदाहरणका रूपमा छन्। यी सहरहरूलाई बसाउन र व्यवस्थित गर्न मुख्यत गोर्खालीको ठूलो योगदान छ। अवकाश भएपछि गोर्खाले पेन्सन खाएर बस्ने काम मात्र गरेका छैनन्, अनेक प्रकारका व्यापार व्यवसायमा हात हालेका छन्, व्यवस्थित रूपले चलाइरहेका छन्। साथै बेरोजगारीको समस्याले गुज्रिरहेका हजारौं नेपालीलाई रोजगार प्रदान गरिरहेका छन्। नेपालको अर्थव्यवस्थामा रेमिटेन्सको मुख्य स्रोतको रूपमा रहेको गोर्खाली समुदायले पाउने पेन्सन देशको मेरुदण्ड जस्तै भएको छ। अहिले पनि सिंगापुर प्रहरी, ब्रिटिश गोर्खा तथा भारतीय गोर्खाका अवकाश प्राप्त तथा बहालवाला गोर्खाहरूबाट वार्षिक रूपमा झण्डै 10 अर्ब रुपैयाँ पेन्सन र तलबबाट नेपालमा रेमिटेन्स भित्रिने गरेको छ। एक तथ्याङ्क अनुसार हाल ब्रिटिश पूर्व गोर्खाका संख्या 26,000 जना, सिंगापुर पुलिसबाट अवकाश प्राप्त 900 जना, भारतीय पूर्व गोर्खाहरू 1,50,000। यस्तै कार्यरत गोर्खाहरूमा ब्रिटिशमा बहालवाला कार्यरत गोर्खाहरूको संख्या 3500 जवान, सिंगापुर पुलिस फोर्समा हाल बहालवाला कार्यरत 1800 जवान, बहालवाला कार्यरत भारतीय गोर्खाहरूको जवान 55,000 जवान र जम्मा अवकाश प्राप्त गोर्खाहरूको संख्या 1,76,900 र कार्यरत जम्मा 60,300 रहेको एक तथ्याङ्कले देखाएको छ। विकास निर्माण, उद्योग स्थापना, जलविद्युत, आम संचार, सहकारी र बैंकिङ जस्ता विविध क्षेत्रमा अहिले गोर्खाली समुदायले सक्रियतापूर्वक लगानी गरेका छन् र सफलतापूर्वक कार्य सम्पादन गरी आफ्नोपन आफ्नै पहिचान बोकेर सामूहिक लगानी मार्फत सबल र समृद्ध देश निर्माणमा अहोरात्र लागिरहेका छन् गोर्खालीहरू। देशभित्र होस् अथवा देश बाहिर, गोर्खालीहरू नेपाली समाजका सद्भावना दूत पनि हुन्। संसारभरि नेपालको नाम चिनाउन गोर्खालीको मुख्य भूमिका छ। नेपाली डायस्पोराको फैलावट यी गोर्खालीबाट नै सुरु भएको मानिन्छ र आजको मितिसम्म पनि यो जारी नै छ। चाहे सिंगापुर पुलिस फोर्समा काम गरेर होस् या हङकङ, ब्रिटेन, ब्रुनाई, मलेसिया, बेलायत, भारत, अमेरिका लगायत विश्वका विभिन्न मुलुकहरू सबैतिर गोर्खालीले नेपाल र नेपालीको शिर उच्च राखेका छन् र नेपाली हुनुको गौरव बढाएका छन्। हाम्रो देश नेपाल विश्व मानचित्रमा सगरमाथाको देश, शान्तिका अग्रदूत गौतम बुद्धको देश, वीरहरूको पनि वीर भिक्टोरिया क्रस विजेताहरूको देश, सिंगो वीर गोर्खालीहरूको देश। यस्तो नहोस् कुनै दिन यी गोर्खाहरू इतिहासको पानामा मात्र सीमित रहोस्। हामी भन्छौं गोर्खाहरूले आगामी दिनहरूमा पनि अरू सयौं वर्षहरूको इतिहास रचिरहन पाउनुपर्छ। 200 वर्षको लामो गौरवमय इतिहास बोकेका सम्पूर्ण गोर्खाली समुदायलाई गोर्खाली गाथाको सलाम।
आफ्नोपन आफ्नै पहिचान सबल नेपाल हाम्रो अभियान स्लोगनका साथ, नाराका साथ 200 वर्षको इतिहास रचेका गोर्खा समुदायहरू नेपाल निर्माणको निम्ति, सामूहिक लगानीको निम्ति एउटा मेगा प्रोजेक्ट इस्टाब्लिस गर्नुको निम्ति अहिले गोर्खाहरू उत्साहित छन्। यस सन्दर्भमा विगत 5-7 वर्षदेखि हामीले गोर्खा टेलिभिजन स्थापित गर्ने एउटा उद्देश्यका साथ गोर्खाली गाथा हरेक मङ्गलबार 5-5 बजे अब निरन्तर जाने दृढ सङ्कल्पका साथ फेरि आम दर्शक महानुभावहरू समक्ष हामी सशक्तका साथ, प्रतिबद्धताका साथ आउने प्रण गरिरहेको एउटा म जानकारी दिन चाहन्छु। गोर्खाहरू सामूहिक लगानीको सोचमा मिडियामा हाइड्रो, कृषि, टुरिज्म र स्वास्थ्य र शिक्षाको क्षेत्रमा एउटा मेगा प्रोजेक्ट गर्नुको निम्ति उत्साहित भइरहेको सन्दर्भमा गोर्खा सञ्चार सहकारी अन्तर्गत सिङ्गो सञ्चार जगतलाई एउटा व्यवस्थित मर्यादित बनाउने उद्देश्यले सञ्चार सहकारीको अन्तर्गत गोर्खा टेलिभिजनको स्थापना गर्ने कन्सेप्टका साथ गोर्खाली गाथा आइरहेको छ र गोर्खा एफएम निरन्तर बिहानको 5 बजेदेखि रातको 12 बजेसम्म आइरहेको छ र द गोर्खा साप्ताहिक पनि हामीले इस्टाब्लिस गरिरहेका छौँ। सिङ्गो गोर्खा समुदायले सामूहिक लगानीका साथ मिडियामा एउटा राम्रो उत्साहजनक सामुदायिक रूपको एउटा कर्पोरेट कल्चर स्थापना गर्नेका साथ गोर्खा सञ्चार सहकारीले त्यो तय गरेको छ। गोर्खा सञ्चार सहकारीको 11 जना बोर्ड डाइरेक्टरहरूमा विभिन्न मिडिया हाउसहरूको नेतृत्वको चयन गरिएको छ। जस्तै गोर्खा एफएम 93 मेगाहर्जको सञ्चालनको लागि बोर्ड अफ डिरेक्टर सुमाया राईजीले नेतृत्व गर्दै हुनुहुन्छ। गोर्खाली गाथा सञ्चालन गर्नुको लागि र भविष्यमा तत्कालै टेलिभिजन स्थापना गर्नुको लागि लेफ्टिनेन्ट मानबहादुरले नेतृत्व गरिराख्नु भएको छ र द गोर्खा साप्ताहिक गजेन्द्र नेम्बाङले नेतृत्व गरिराख्नु भएको छ। र हाम्रो गोर्खा समुदायमा ब्रिटिस गोर्खा, सिङ्गापुर गोर्खा र भारतीय गोर्खालाई हामीले समेटिराखेको छौँ र हरेक गोर्खाहरूको नेतृत्व र हरेक गोर्खाहरूलाई समेट्नुको निम्ति पनि बोर्ड अफ डाइरेक्टरहरू चयन गरिएको छ।
म लगायत मेरो टिमले एउटा जिम्मेवारी या दायित्व बोध गरेको छ र हामी हाम्रो टिमले अवश्य अब उपरान्त कुनै पनि कामहरू गर्दाखेरि विचार पुर्याएर अनि राम्रो तरिकाले यस कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ, तर यहाँहरूको हेल्पिङ ह्यान्ड्स, यहाँहरूको सहयोग हामीलाई चाहिन्छ र अब उपरान्त यी कुराहरू ल्याएर यहाँहरूको सामुमा घर दैलोमा हामी आउनेछौँ र यहाँहरूसँग नजिकबाट धेरै अन्तर्क्रिया गर्नेछौँ, जसले गर्दा यो कार्यक्रम अझ राम्रो हुनेछ, प्रभावकारी हुनेछ र भविष्यमा हामीले सोचेको गोर्खा टेलिभिजन च्यानल खोल्ने क्रममा एउटा प्रोजेक्ट ल्याएर हामी अगाडि आउनेछौँ, जसमा यहाँहरूको सानो भए पनि एउटा सहयोग मिल्नेछ र यहाँहरूको 100% सहयोगको हामी अपेक्षा राख्दछौँ र अब हामी अगाडि बढिसकेका छौँ। अब यहाँहरूको हाम्रो सहयोग चाहिएको छ र हामी कुनै पनि हालतमा पछि फर्केर हामी चाहिँ आफ्नो कामबाट, आफ्नो एउटा योजनाबाट हामी पछि फर्किनेवाला छैनौँ। यसरी हामी एउटा कार्यक्रम अगाडि बढाउने क्रममा म यस कामकै लागि, यही जिम्मेवारीकै लागि चाहिँ एउटा निर्देशकको रूपमा मलाई खटाइएको छ, जसलाई म सहर्ष स्वीकार्छु र मेरो तन मन धन दिएर यो कार्यक्रम, यो योजनालाई सफल गर्नेमा मेरो पूर्ण सहयोग हुनेछ।
र यसमा कुनै पनि चिजको चाहिँ अपुग हुने छैन र निकट भविष्यमा यी कार्यक्रमहरू जे हामी आज बोलेका छौँ त्यसलाई चाहिँ हामी सफलता पुर्याउनेछौँ भन्ने मेरो व्यक्तिगत प्रतिबद्धता र मेरो टिमको पनि यो प्रतिबद्धता भएकोले गर्दा गोर्खाजहरूले यसमा सहयोग गर्नुपर्यो। फेरि पनि म भन्छु, यहाँहरूको सहयोगको अपेक्षा हामी राख्दछौँ।
दर्शकवृन्द, यिनी विषयवस्तुहरू सँगसँगै आजको कार्यक्रम गोर्खाली गाथामा समेटेका सम्पूर्ण विषयवस्तुहरू यहीँ सकिन्छ। हामी अर्को हप्ता फेरि पनि यस्तै गोर्खाली समुदायभित्र भएका विस्तृत जानकारीका साथ उपस्थित हुने नै छौँ। दर्शकवृन्द, अर्को हप्तासम्मका लागि क्यामेराम्यान नवीन पाण्डे र म सन्तोष राई लगायत सम्पूर्ण युनिट आज्ञा चाहन्छौँ। तपाईँको हरेक दिन सबल र समृद्धिउन्मुख रहोस्। नमस्कार।
गोर्खाली गाथा, गोर्खाली गाथा, गोर्खाली गाथा।
गोर्खाली गाथाका मुख्य प्रायोजक।
365 दिनै हामी तपाईँको सेवामा। Prabhu Finance Company Limited, service with smile.
सह प्रायोजक।
विश्वासको प्रतीक बराह ज्वेलरी।